नमस्कार साथीहरू, सदा झैँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले खुलिरहेको यो सानवी इनर्जी लिमिटेडको आइपिओमा आज जेठको 10 गतेसम्म यो आइपिओ कति माग भयो, कतिजनाले भरे, त्यसैगरी अहिले वैदेशिक रोजगारीको लागि खुलिरहेको विकास हाइड्रो पावरको आइपिओ आज जेठको 10 गतेसम्म कति किता माग भयो, कति रुपैयाँ बराबरको आवेदन पर्यो, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले यो सानवी इनर्जी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ जारी गरिरहेको छ। यो चाहिँ जेठको 9 गतेदेखि खुलेको, यसको भर्ने समय चाहिँ जेठको 13 गतेसम्म रहेको छ। यो कम्पनीले चाहिँ 8,80,000 किता सेयर चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि, त्यसैगरी 2,91,000 किता चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र 1,45,500 किता चाहिँ सामूहिक लगानी कोषको लागि र 58,200 किता चाहिँ कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि निष्कासन गरेर यो बाँडफाँड गरिसकेको छ। यसले चाहिँ दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ जारी गरिरहेको छ। यो आइपिओ भर्ने समय चाहिँ जेठको 9 गतेदेखि 13 गतेसम्म रहेको छ। यो सानवी इनर्जी लिमिटेडले कति किता आइपिओ खुलाएको छ त? यसले चाहिँ 100 रुपैयाँ अङ्कित मूल्य भएको 24,15,30,000 रुपैयाँ बराबरको 24,15,300 किता सेयर निष्कासन गरेको छ। 100 रुपैयाँ अङ्कित भनेपछि एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र यो कम्पनीको चाहिँ जम्मा 24,15,300 किता खुलेको हुनाले 2,41,530 जनालाई मात्रै 10 किताको दरले आइपिओ पर्छ, अरू सबैको हात खाली हुन्छ। अब तपाईहरू पनि भर्न बाँकी हुनुहुन्छ भने 10 किताको लागि आवेदन दिनुहोला, किन त यो चाहिँ जम्मा 2,41,530 जनालाई 10 किताको दरले पर्छ, अरू सबैको हात खाली हुन्छ। अघिल्ला आइपिओहरू चाहिँ एभरेजमा 20 लाख जनाले भरिरहेका छन्, त्यसैले यसमा पनि त्यति आवेदन पर्न सक्छ। अब यो आइपिओ चाहिँ जेठको 9 गतेदेखि खुलेको, यो आइपिओमा चाहिँ कति आवेदन पर्यो त त्यो पनि जानकारी लिउँ। यो अपडेट चाहिँ जेठको 10 गते बिहान 10 बजेसम्मको हो, अहिले त्यसपछि अपडेट आइसकेको छैन। र बिहान 10 बजेको अपडेट अनुसार चाहिँ यो सानवी इनर्जी लिमिटेडको आइपिओमा 89,63,76,000 रुपैयाँ बराबरको 89,63,760 किता माग भइसकेको छ। कतिजनाले भरे त 7,07,690 जनाले भरिसकेका छन्। यो आइपिओ चाहिँ जम्मा 2,81,530 जनालाई 10 किताको दरले पर्छ। तर आज यो आइपिओ खुलेको दोस्रो दिनसम्म आइपुग्दा नै 7,07,690 जनाले यो आइपिओ भरिसकेका छन्। र यो आइपिओ भर्ने समय चाहिँ अझै जेठको 13 गतेसम्म रहेको छ। अब तपाईँ चाहिँ यो आइपिओमा प्रत्येक दिन कति कति आवेदन परेको छ भनेर जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यस च्यानलमा आएर हेर्न सक्नुहुन्छ, प्रत्येक दिनको अपडेट जानकारी गराउनेछु। त्यसैगरी अहिले विकास हाइड्रो पावर कम्पनी लिमिटेडले पनि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी गरिरहेको छ। यसले चाहिँ सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको 10% हुन आउने 3,54,55,000 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 3,54,550 किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि खुलाइरहेको छ। यो आइपिओ चाहिँ जेठको 6 गतेदेखि खुलेको, यसको भर्ने समय चाहिँ जेठको 20 गतेसम्म रहेको छ। अब आज जेठको 10 गतेसम्म आइपुग्दा यसमा कति आवेदन परेको छ त? यो विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा चाहिँ जेठको 10 गते बिहान 10 बजेसम्मको अपडेट अनुसार 47,594 जनाले यो आइपिओ भरिसकेका छन्। 11,14,410 किता सेयर माग भएको छ। यो चाहिँ जम्मा 3,54,550 किता मात्रै खुलेको, 10 किताको दरले मात्रै बाँडफाँड हुँदा पनि 35,455 जनालाई यो आइपिओ पर्ने हुन्छ। तर 47,594 जनाले यो आइपिओ भरिसकेका छन्। र यसरी चाहिँ यो विकास हाइड्रो पावर लिमिटेडको आइपिओ वैदेशिक रोजगारीमा खुलिरहेको हुनाले यसको पनि आवेदन आजसम्म कति पुग्यो भनेर जानकारी गराएँ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा अहिले खुलिरहेका दुईवटा आइपिओ, एउटा चाहिँ विकास हाइड्रो पावर कम्पनी लिमिटेडको वैदेशिक रोजगारीतर्फ खुलिरहेको छ भने सानवी इनर्जी लिमिटेडको सर्वसाधारणको लागि खुलिरहेको छ। यी दुवै कम्पनीहरूको आजसम्म कति किता आइपिओ माग भयो र कतिजनाले आइपिओ भरे भनेर यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।